सर नमस्कार।
हजुर नमस्कार हजुर।
अब तपाईँकै ठाउँमा आइएको छ, स्वागत छ तैपनि तपाईँलाई होइन।
हजुर हजुरलाई धन्यवाद छ, हजुरलाई स्वागत छ।
नाम भनिदिनु न।
मेरो नाम पिताम्बर ढकाल।
पिताम्बर ढकाल।
हजुर
कति वर्ष भयो अब ठुलै एरियामा कृषि सम्हालेर बस्नुभएको रहेछ होइन?
हजुर।
आधुनिकरण पनि गर्दै हुनुहुन्छ होला सायद होइन? कसरी सुरु भयो कि यो कृषकको यात्रा चाहिँ त्यहीँबाट जाउँ।
अब यो कृषकको यात्रा चाहिँ नि मैले यो 43 सालदेखिकै मैले सुरुवात गरेको र मेरो यसमा चाहिँ नि मेरो दाजु हुनुहुन्छ महेश्वर ढकाल, उहाँले यो सुन्तलाको चाहिँ नि खेती गर्नको लागि चाहिँ नि उहाँले बाटो देखाउनु भयो र उहाँकै उसमा चाहिँ यो सुन्तला बगान चाहिँ मैले बनाएँ।
हजुर
त्यसको साथसाथै अब पशुपन्छीमा अब कुखुरा ब्रोइलर हालौँ कि भन्ने पनि सोच गराएर ब्रोइलर पनि केही समय केही वर्ष चाहिँ नि ब्रोइलर पालियो। अनि त्यसपछि ब्रोइलरले खासै चाहिँ नि उपलब्धि देखिएन, उही अब बिचौलियालाई मात्रै हुने, हामी कृषकलाई खासै चाहिँ नि प्रफिट नआउने भयो। अनि त्यसपछि अब होइन अर्को विकल्प चाहिँ नि अब यताउता नि देखिया कालिजको चाहिँ नि अब गरौँ न त नि भन्ने हिसाब किताबले चाहिँ नि कालिजबाट चाहिँ नि सुरुवात गरेको भयो। 4 वर्ष जति भयो।
हजुर।
अहिले सन्तोषजनकैमै छु।
कति छन् अहिले कालेज कसरी?
अहिले कालिजको सङ्ख्या चाहिँ अब यो अन्डा दिने माउहरू त्यही 350 जति छन्।
हजुर।
अनि चल्लाहरू त त्यही 6-7 हजार भइसके, अनि बिक्री पनि भइराखेको छ।
ए भनेपछि चल्लाहरू बेसी बिक्री गर्नुहुन्छ।
हजुर हजुर। चल्ला चाहिँ अब एक दिने, एक हप्ते, 15 दिने, अब एक महिना, अब त्यस्तो चाहिँ नि अब कुन क्वालिटीको कुन क्वान्टिटीको चाहिँ लान्छन्, अब त्यही किसिमले अब बेचिन्छ।
अब पछिल्लो 5-7 वर्ष भयो होला यो नेपालमा व्यावसायिक रूपमा कालिज खेती गर्न लागेको होइन, कालिज पालन गरेर।
हजुर
अझै कतिले त कालिज मात्रै पालेर हुँदो रहेछ, एउटा बसेर खाने ठाउँ आफ्नै चलाउन सक्यो भनेदेखि त्यसबाट फाइदा हुन्छ भनेर कालिज हुँदै हुँदै रेस्टुरेन्ट व्यवसायतर्फ पनि लागे होइन।
ठिक।
धेरैजना जे होस् व्यवसायलाई चाहिँ अलिकति मोड्नुपर्छ, धेरै तरिकाबाट कमाउन सकिन्छ भन्ने हुँदो रहेछ। तपाईँ चाहिँ अलि चल्लातिर फोकस हुनुभयो, के छ, कसरी नाफा हुन सक्छ यो व्यवसायमा?
हजुर हजुर। अब एकदम सही कुरो भन्नुभयो। मैले यो सोच गराइराखेको छु र अब यहाँ चाहिँ मैले यसरी चाहिँ नि आउने ग्राहकहरूलाई अब कतिपयले यहाँ खाना बस्नको व्यवस्था सही छैन, के कस्तो छ भनेर पनि धेरै चाहिँ आउने फोनमा चाहिँ अब कन्ट्याक्ट भइरहेको छ। त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ अब तयार गर्दैछु। अब यो हिउँद लगाएपछि मैले यहाँ चाहिँ रेस्टुरेन्ट जस्तो अब खाना बस्न पनि अब यहाँ कालिजको परिकार सबै चाहिँ नि अब बनाउने चाहिँ अब मैले उ गरेको छु, प्लान गरेको छु।
हजुर,
अब रेस्टुरेन्ट भन्नाले अब यस्तो गाउँको इलाका यस्तो चिसो हावापानीमा चाहिँ चट्ट चाहिँ माथि एकान्त ठाउँमा चाहिँ चट्ट माथि बसेर चाहिँ नि अब खानालाई अब धेरै राम्रो भएको हुनाले बजारमा बसेका त्यो धुवाँ धुवामा बसेका मान्छेलाई त्यहाँको चाहिँ प्रदूषण वातावरणमा भन्दा अब माथि चाहिँ चिसो हावापानीमा अब यस्तो पहाडी इलाकामा बसेर खानालाई उनीहरूलाई उहाँहरूलाई चाहिँ धेरै नै राम्रो हुने त्यस्तो।
भनेको रेस्टुरेन्टै चाहिँदो रहेछ भन्ने भयो तपाईँलाई? कसरी सुरुवात गर्नुभयो खास चाहिँ कालेजको व्यवसायतर्फ लागौँ न, अनि त्यस पछाडि अन्य जस्तो कफीहरू पनि देखिरहेछ, सुन्तला टन्नै छन्, केराको रुखहरू छ, अम्रिसो छ होइन, अझै अरू पनि होला तपाईँले होइन?
हजुर। छ, एभोकाडोहरू छ। अब धेरै चाहिँ मैले चाहिँ अब धेरै यहाँ आफूले चाहिँ लगाउने चाहिँ नि बिरुवा, बोट बिरुवा, फलफुलहरू मैले प्रायः जसो धेरै नै मैले बनाएको छु ठाउँमा।
हजुर हजुर
किनभने हुन पनि हुने अब यो माटोले गर्दाखेरि हुने ठाउँ देखेरै मैले चाहिँ प्रयास गरिराखेको छु। अरू चाहिँ अब चाहिँ बनाउने सुरु अब खोजी गर्दैछु भनौँ न, कुन चाहिँ अब यहाँ जस्तै किवी अनि अरू चाहिँ नि अब यो कालो अङ्गुर यो पनि अब मैले चाहिँ अब लगाऊँ कि भन्ने सोच गरेको छु। के कस्तो हुन्छ त्यो त यहाँ अब गरेको छैन, हेर्दै जाउँ,
हजुर हजुर, परीक्षणपछि थाहा हुन्छ।
परीक्षण गरौँ।
कसरी यात्रा सुरु भयो? जस्तो तपाईँ तल बजारमै बस्नुहुन्थ्यो अरे, नेपालीहरूको चाहिँ धेरैजसो नेपालीहरू बाहिर बसेर आउने, बाहिर गर्ने, अनि होइन म आफ्नै ठाउँमा गर्छु भनेर चाहिँ गाउँ फर्केर चाहिँ कृषक पेसा अँगालेको पाइन्छ।
हजुर हजुर। ठिक।
तपाईँ चाहिँ कसरी सुरु भयो?
अब पहिला मैले अब यो 54-55 सालमा मैले यो लेक साइडमा यो टुरिज्म एरियामा पनि मैले 5-6 वर्ष काम गरेँ।
हजुर।
त्यसमा चाहिँ गाइडिङको रूपमा।
ए।
अनि यस्तै यो कोरोनाको चाहिँ उ भयो, अनि त्यति बेला चाहिँ नि अब व्यापारमा पनि त्यस्तै त्यस्तै भयो। अनि त्यो हिसाब किताबले चाहिँ त्यता छोडेर अनि म बाहिर विदेशमा दुबई गएँ।
ए।
दुबईको यात्रामा लगभग 11 वर्ष जति मैले उहाँ अब काम गरेँ भन्नु पऱ्यो कम्पनीमा अपरेटर।
ए हजुर। हजुर।
त्यस हुँदाखेरि अनि त्यसमा पनि अब ठिकै छ। अब कति विदेशमा मात्रै बसिरहने, आफ्ना अब छोराछोरीहरू जान परिवार अब ठिकै छ, घरमा गएर केही जसरी पनि पछि भए पनि अब जानै पर्छ। अब अहिले चाहिँ अब जान्छु म वहीँ गएर आफूले केही गर्नु पऱ्यो अब भन्ने हिसाब किताबले अनि आएर अनि अब त्यही पहिला कुखुरा हालियो, अनि त्यसपछि अनि कालीज हालियो, अनि आफूले पहिले गरेको संरचना यो फलफुलमा चाहिँ त्यसैमा चाहिँ अब निरन्तरता दिइयो।
हजुर।
त्यस्तै गर्दा गर्दै अहिले यहाँसम्म आइयो। छोराछोरी पनि अब राम्रोसित पढाइयो भन्नु पऱ्यो। अब आफ्नो आफ्नो ठाउँमा चाहिँ उनीहरू गरेका छन्।
हजुर।
र अनि यो व्यवसायमा चाहिँ अब बाबुले पनि अब धेरै सहयोग गरेको छ। अब मैले मात्रै त सक्दिनँ, छोरोले अब उसले पनि ब्याङ्कमा चाहिँ काम गर्थ्यो।
ए।
अनि ठिकै छ बाबु, अब त्यता चाहिँ अब त्यति ब्याङ्कको अब सेलरीले पनि अब आफ्नो बच्चा बच्ची यताउता सबैले अलिक अब नपुग जस्तो हुने भएको हुनाले अनि अब यसैमा त्यसले साथ दिएको छ भनौँ न।
ए छोरा।
अहिलेसम्म ठिकै।
ए अब व्यवसायको भइसके पछाडि नाफा घाटा हुन्छ होला होइन? अब अहिले त तपाईँ धेरै वर्ष भयो, जे होस् कृषि पेसालाई नै अँगाल्छु, यही भइपरि आएको माटो हाम्रै गाउँठाउँको माटोलाई चाहिँ व्यवसायीकरण गर्छु भन्दाखेरि चाहिँ कति जति आम्दानी गर्न सकिँदो रहेछ?
हजुर हजुर हजुर।
के छ आम्दानीको बाटोहरू?
अब यो आम्दानी भन्दाखेरि आम्दानी यो फलफुलबाट नि अब वार्षिक आम्दानी हिसाब गर्दा गर्दाखेरि त्यही 4 लाख, 4.5 लाख, 5 लाखसम्म नि अब पऱ्यो कुनै बेला सुन्तलाबाट।
ए सुन्तलाबाट भनेपछि कति रुख छन्
हजुर। अब यसमा त
तपाईँसँग? कतिवटा रुख छन् अन्दाज
होलान् त्यही 3.5, 500-600 जति छन् कि बेर्नासहित।
है? ए फल दिने चाहिँ?
हजुर। फल दिने अब त्यही 200-300 होलान् सहित।
ए 200-300बाट 4-5 लाख चाहिँ हुँदो रहेछ।
हजुर हजुर।
अब त्यो असिना कुन त्यो हेरेर
त्यो त असिना परेन अहिले, राम्रो अब भयो फलफुल भयो भने त्यति चाहिँ प्रफिट हुन्छ, राम्रै हुन्छ।
हुन्छ। कुखुराबाट चाहिँ कस्तो हुँदो रहेछ
कुखुराबाट पनि कुनै बेला चाहिँ अब आइ पनि हाल्छ, कुनै बेला चाहिँ फेरि घाटै पनि पर्छ।
है?
त्यस्तै हो कुखुराबाट।
अब तपाईँ त अब 4 वर्ष भइसक्यो नि त, 4-5 वर्ष भइसके पछाडि त एउटा टेन्टेटिभ हिसाब महिनामा मैले यति कुखुरा चाहिँ हुन्छ यो भन्ने चाहिँ वार्षिक चाहिँ कसरी?
हजुर हजुर। त्यसमा वार्षिकमा खासै यतिखेर त भएको छ, यतिखेर भएको छ। त्यति बेला चाहिँ यो बिचौलियाले गर्दाखेरि उयो सापो नापै हुने कि खासै चाहिँ प्रफिट नहुने, कुनै बेला मर्ने पनि अब धेरै किसिमको रोग लाग्ने केही हुने, कुनै बेला आयो अब झ्याप्पै फाइदा पनि हुने, अनि फेरि कुनै बेला चाहिँ नि अब लसमै जाने, कुनै बेला ठिकै बराबरमै आउने, अब त्यस्तै।
है? भइरहेछ त्यो।